यो आकाशवाणी हो। समाचार दिपेन्द्र प्रधानबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले भारत फ्रान्सको ऐतिहासिक नवप्रवर्तन प्रदर्शनीमा सहभागी अग्रणी लगानीकर्ता, उद्यम पूंजीपति र नवप्रवर्तकहरूसित अन्तर्क्रिया गर्नुभएको छ। श्रीलंकाको कोलम्बोमा आज 5000 भन्दा अधिक नर्तक तथा नर्तकीहरूले भारतनाट्यमको सामूहिक प्रस्तुति दिएर ऐतिहासिक सांस्कृतिक उपलब्धि प्राप्त गरेका छन्। आयुष मन्त्रालयले आज युट्युबमा आयोजित एउटा लाइभ योग सत्रको माध्यमबाट नयाँ गिनेज वर्ल्ड रेकर्ड बनाएको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको साथमा जारी विवादलाई समाप्त गर्नका लागि एउटा सम्झौतामा आज हस्ताक्षर गर्न सक्नुहुने बताउनु भएको छ। मौसम विभागले आगामी 2-3 दिनमा कर्नाटक, तेलंगाना, आन्ध्र प्रदेश, ओडिसामा दक्षिण पश्चिम मनसून अगाडि बढ्नका लागि अनुकूल व्यवस्थाको पूर्वानुमान गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले भारत फ्रान्सको ऐतिहासिक नवप्रवर्तन प्रदर्शनीमा सहभागी अग्रणी लगानीकर्ता, उद्यम पूंजीपति र नवप्रवर्तकहरूसित अन्तर्क्रिया गर्नुभएको छ। यस अवसरमा विदेश मन्त्री डाक्टर एस जयशंकर, वाणिज्य तथा उद्योग मन्त्री पीयूष गोयल, राष्ट्रिय सुरक्षा सल्लाहकार अजित डोभाल, प्रमुख वैज्ञानिक सल्लाहकार अजय कुमार सूद, इन्फोसिसका संस्थापक नारायण मूर्ति र धेरै प्रमुख व्यावसायिक नेताहरू उपस्थित थिए। भारत इनोभेट्सले भारतका अग्रणी नवप्रवर्तकहरू, स्टार्टअपहरू, लगानीकर्ताहरू, आईआईटी अनि भारतीय विज्ञान संस्थान तथा उच्च शैक्षिक संस्थानहरू तथा विश्वव्यापी दर्शकहरूलाई अत्याधुनिक प्रविधिहरू र नवप्रवर्तन सञ्चालित समाधानहरू प्रदर्शन गर्न एकसाथ ल्याउनेछ। कार्यक्रममा उन्नत कम्प्युटिङ, अर्धचालक, कृत्रिम बुद्धिमत्ता, क्वान्टम प्रविधिहरू, अन्तरिक्ष प्रविधि, स्वच्छ ऊर्जा र जैव प्रविधि सहित 13 प्रमुख क्षेत्रहरूमा नवप्रवर्तनहरू प्रस्तुत गरिएका छन्। प्रधानमन्त्री नरेन्द्र मोदी र फ्रान्सका राष्ट्रपति म्याक्रोनले चाँडै नै भारत इनोभेट्सको संयुक्त रूपमा उद्घाटन गर्ने कार्यक्रम छ। यो कार्यक्रम भारत फ्रान्स नवप्रवर्तन वर्षको एक भागको रूपमा आयोजना भइरहेको छ र यसको उद्देश्य दुई देश बीच प्रविधि, अनुसन्धान, उद्यमशीलता र लगानीमा सहकार्यलाई सुदृढ पार्न हो। प्रधानमन्त्री नरेन्द्र मोदीलाई आज साँझ स्लोभाकियाको राजधानी ब्रातिस्लाभामा परम्परागत स्लोभाक शैलीमा स्वागत गरिनेछ। सुन्नुहोस् हाम्रो संवाददाताबाट एक रिपोर्ट।
ब्रातिस्लावा पर प्रधानमंत्री नरेंद्र मोदी का पारंपरिक तरीके से ब्रेड और नमक देकर स्वागत किया जाएगा। स्लोवाक संस्कृति के अनुसार मेहमानों और खास लोगों का स्वागत ब्रेड नमक के साथ किया जाता है। ब्रेड को खुशहाली जबकि नमक को अहमियत, दोस्ती और सुरक्षा का प्रतीक माना जाता है। स्लोवाकिया के बच्चों का एक मशहूर लोक कला समूह प्रधानमंत्री के स्वागत में पारंपरिक स्लोवाक नृत्य प्रस्तुत करेगा। लुचनिका एंसेंबल द्वारा वंदे मातरम की प्रस्तुति स्वागत समारोह का मुख्य आकर्षण होगी। समिति की रिपोर्ट के साथ समाचार कक्ष से अर्जुन शर्मा।
श्रीलंकाको कोलम्बोमा आज 5000 भन्दा अधिक नर्तक तथा नर्तकीहरूले भारतनाट्यमको सामूहिक प्रस्तुति दिएर ऐतिहासिक सांस्कृतिक उपलब्धि प्राप्त गरेका छन्। यस सामूहिक प्रस्तुतिलाई गिनेज विश्व रेकर्डमा दर्ता गरिएको छ। भारतीय शास्त्रीय नृत्य र सांस्कृतिक सम्पदाको उत्सवको आयोजन भारतको संगमम ग्लोबल अकादमी अनि श्रीलंकाको संगमेज लियाले गरेको थियो।
5000 से अधिक भरतनाट्यम कलाकारों एक साथ प्रस्तुति देकर दुनिया की सबसे बड़ी भरतनाट्यम नृत्य कक्षा का एक नया गिनीज वर्ल्ड रिकॉर्ड स्थापित किया। रंग, लय और परंपरा के अद्भुत संगम ने पूरे वातावरण को सांस्कृतिक उत्सव में बदल दिया। महीनों की तैयारी के बाद साकार हुए इस ऐतिहासिक आयोजन ने भारतीय शास्त्रीय नृत्य की वैश्विक लोकप्रियता को नई ऊंचाई दी है। इस उपलब्धि के लिए गिनीज वर्ल्ड रिकॉर्ड का प्रमाण पत्र भारतीय उच्चायुक्त संतोष झा ने कलाकारों और आयोजकों का प्रतिनिधित्व करते हुए प्राप्त किया। अहमद मोइन फारूकी, आकाशवाणी समाचार, कोलंबो।
केन्द्रीय वित्त मन्त्री निर्मला सीतारमणले युपीए सरकारको कार्यकालको तुलनामा कर्नाटकले केन्द्रीय करको हिस्साको रूपमा 5 गुणा अधिक रकम प्राप्त गरेको बताउनु भएको छ। बेंगलुरूमा विकसित भारत संकल्प समावेश कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै उहाँले कर्नाटकले केन्द्रबाट करको हिस्साको रूपमा लगभग 4 लाख करोड़ रुपियाँ प्राप्त गरेको उल्लेख गर्नुभयो।
आज विश्व रक्तदाता दिवस हो। केन्द्रीय स्वास्थ्य मन्त्री जगत प्रकाश नड्डाले विश्व रक्तदाता दिवसको अवसरमा स्वैच्छिक रूपमा रक्तदान गर्न मानिसहरूलाई आग्रह गर्नुभएको छ। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै श्री नड्डाले रक्तदान व्यक्तिलाई नयाँ जीवन दिने सबैभन्दा प्रभावकारी र महान अवसर भएको बताउनु भएको छ। उहाँले रक्तदानको महत्वको बारेमा जागरूकता जगाउनु पर्ने आवश्यकता रहेको बताउनुभयो। यस वर्षको विश्व रक्तदाता दिवसको विषयवस्तु "मानवता की एक बूंद, रक्तदान करे जीवन बचाए" रहेको छ। केन्द्रीय सड़क परिवहन अनि राजमार्ग मन्त्री नितिन गडकरीले प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा विगत एक दशकमा देशको स्वास्थ्य क्षेत्रमा ठूलो परिवर्तन आएको बताउनु भएको छ। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै श्री गडकरीले आयुष्मान भारत योजना अन्तर्गत करोडौं मानिसहरूले नगद रहित स्वास्थ्य सेवा सुविधा लिइरहेको र यसको लाभ अब ज्येष्ठ नागरिकहरूलाई पनि विस्तार गरिएको उल्लेख गर्नुभयो। उहाँले जनऔषधि केन्द्रहरू मार्फत गुणस्तरीय औषधिहरू सस्तो दरमा उपलब्ध गराइरहेको बताउनुभयो। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKurseang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। आयुष मन्त्रालयले आज युट्युबमा आयोजित एउटा लाइभ योग सत्रको माध्यमबाट नयाँ गिनिज रेकर्ड बनाएको छ। यस अनलाइन योग कार्यक्रममा 4,35,000 भन्दा अधिक मानिसले भाग लिएका थिए। आयुष मन्त्री प्रताप राव जाधवले बताउनुभयो, यस उपलब्धिले विश्वभरिमा योगको बढ्दो लोकप्रियतालाई दर्शाउँदछ। उहाँले मानिसहरूसित योगलाई आफ्नो दैनिक जीवनको भाग बनाउने अपील गर्नुभएको छ। अन्तर्राष्ट्रिय योग दिवसको मुख्य कार्यक्रम 21 जुनको दिन कोलकातामा आयोजित गरिनेछ। यस वर्ष योग दिवसको विषय स्वस्थ आयुको लागि योग हो। भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोले चन्द्रमाको अत्याधिक चिसोबाट चन्द्रमाको ल्यान्डरलाई जोगाउन डिजाइन गरिएको उन्नत कृत्रिम ताप प्रणाली विकास गर्न परमाणु ऊर्जा विभागसित सहकार्य गर्नेछ। वैज्ञानिक एवं औद्योगिक अनुसन्धान परिषद तथा स्टार्टअप उद्यमिता सम्मेलनद्वारा बेंगलुरूमा आयोजित स्टार्टअप उद्यमशीलता सम्बन्धी सम्मेलनमा बोल्नुहुँदै इसरो प्रमुख भी नारायणनले सौर्य ऊर्जाबाट चल्ने चन्द्रयान 3 विक्रम ल्यान्डर चन्द्रमामा केवल 14 दिन सक्रिय रहेको उल्लेख गर्नुभयो। इसरोले अब 200 दिनसम्म चन्द्रमामा सञ्चालनमा रहन सक्ने ल्यान्डर विकास गर्न परमाणु ऊर्जा विभागसित काम गरिरहेको छ। यो ल्यान्डर प्रतिकूल परिस्थितिमा काम गर्न डिजाइन गरिएको कृत्रिम हिटरहरूले सुसज्जित हुने बताइएको छ। श्री नारायणनले भन्नुभयो, इसरो र सीएसआईआरले प्राविधिक सहकार्यको लागि 40 क्षेत्रहरू चिन्हित गरेको छ, जसमध्ये 17 वटाले पहिलो चरणमा कार्यान्वयनको लागि स्वीकृति प्राप्त गरिसकेका छन्। पश्चिम बंगालमा अपराध जाँच विभाग सीआईडीले तृणमूल कंग्रेस विधायकहरूको हस्ताक्षर जालसाजी मामलामा पार्टी सांसद अभिषेक बन्दोपाध्यायसित सोधपुछ गरिरहेको छ। अभिषेक आज कोलकाता सीआईडी मुख्यालय भवानी भवन पुगेका छन्। कोलकाता उच्च न्यायालयको आदेशमा सीआईडीले यस मामलाको जाँच गरिरहेको छ। ओडिसामा 3 दिवसीय राजा महोत्सव आज पाहिली राजा उत्सवको साथमा शुरू भएको छ। यो महोत्सव मनसुन अनि ओडिया महिना असारको आगमनको प्रतीक हो। धरती माताप्रति श्रद्धाको प्रतीक यस महोत्सवले राज्यको समृद्ध कृषि परम्पराहरूलाई प्रतिबिम्बित गर्दछ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको साथमा जारी विवादलाई समाप्त गर्नका लागि एउटा सम्झौतामा आज हस्ताक्षर गर्न सक्नुहुने बताउनु भएको छ। उहाँले भन्नुभयो कि यसपछि स्ट्रेट अफ हर्मुज सबै देशको लागि खुला रहनेछ। उहाँले इरानले अब परमाणु हतियार नचाहेको दावी पनि गर्नुभयो। यद्यपि इरानले आज सम्झौतामाथि हस्ताक्षर हुने खबरहरूको पुष्टि गरेको छैन। मौसम विभागले आगामी 2-3 दिनमा कर्नाटक, तेलंगाना, आन्ध्र प्रदेशका बाँकी भागहरू, ओडिशा र दक्षिण छत्तीसगढ़का केही भागहरूमा दक्षिण पश्चिम मनसुन अगाडि बढ्नका लागि अनुकूल अवस्थाको पूर्वानुमान गरेको छ। यो समाचार युट्युबमा @AIRKurseang मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदीले भारत फ्रान्सको ऐतिहासिक नवप्रवर्तन प्रदर्शनीमा सहभागी अग्रणी लगानीकर्ता, उद्यम पूंजीपति र नव नर्तकहरूसित अन्तर्क्रिया गर्नुभएको छ। श्रीलंकाको कोलम्बोमा आज 5000 भन्दा अधिक नर्तक तथा नर्तकीहरूले भारतनाट्यमको सामूहिक प्रस्तुति दिएर ऐतिहासिक सांस्कृतिक उपलब्धि प्राप्त गरेका छन्। आयुष मन्त्रालयले आज यूट्यूबमा आयोजित एउटा लाइभ योग सत्रको माध्यमबाट नयाँ गिनेस वर्ल्ड रेकर्ड बनाएको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको साथमा जारी विवादलाई समाप्त गर्नका लागि एउटा सम्झौतामा आज हस्ताक्षर गर्न सक्नुहुने बताउनु भएको छ। मौसम विभागले आगामी 2-3 दिनमा कर्नाटक, तेलंगाना, आन्ध्र प्रदेश, ओडिसामा दक्षिण पश्चिम मनसून अगाडि बढ्नका लागि अनुकूल अवस्थाको पूर्वानुमान गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो।